जय सर, अब यो विभिन्न काम सिलसिलामा विदेश गएका नेपाली चेलीहरू नै यसरी दिन प्रतिदिन असुरक्षित हुने कारण चाहिँ के हो जय सर? यो के गर्न सकिन्छ यसको रोकथामको लागि?
यो देशको भ्रष्टाचारी नेताहरूलाई लहट्नुपर्छ, त्यसपछि ठिक हुन्छ क्या।
होइन, नेताको के कनेक्सन छ यो हत्यामा?
रोजगारी छैन त अन्त यहाँ न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ, अनि के गरोस् जनता, बाहिर जानु परेन। यसको मूल जड भनेको होइन भ्रष्टाचारी नेताहरू, भ्रष्टाचारी पार्टीहरू हो क्या। रिस उठ्यो यो दुःख लाग्दा लाग्दा आँखाभरि आँसु हुँदा पनि होइन एकदम म आवेशमा आइहालेँ कि अहिले तुरुन्तै फेरि।
आवेशमा आइहाल्नुभयो तपाईँ।
किनभने होइन कुनै पनि नेपालीलाई आफ्नो देश छोडेर कहीँ पनि जान मन लाग्दैन के। यदि देशमै रोजगारी छ भने, राम्रोसँग रोजगारी पाउँछ कुनै पनि नेपालीले भने, कुनै पनि नेपालीले राम्रो स्वास्थ्य पाउँछ भने, कुनै पनि नेपालीले राम्रो शिक्षा पाउँछ भने होइन कुन चाहिँ जान्छ क्या विदेश? आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो परिवार, नाता गोता, आफन्त, साथीभाइ छोडेर कोही जान्छ? यसको मुख्य कारण नेताहरू हो। फेरि मैले सबै नेताहरूलाई भने नै, राम्रा नेताहरू पनि होलान्, तर राम्रा नेताहरू बाहिर किन आउन सकिरहेको छैनन्? भ्रष्ट नेताहरूलाई फेरि भोट हाल्ने पनि हामी नेपाली नै हो क्या। एक हिसाबले हामी नेपाली आफै पनि जनताहरू पनि होइन, सबै जनता भन्दिनँ, अधिकांश जनताको नि यसमा गल्ती छ क्या। हामी भन्ने बेला यो नेता भ्रष्टाचारी, यो पार्टी भ्रष्टाचारी भन्छौँ, भोट हाल्ने बेलामा होइन चुनाव आएपछि होइन दुई चार छाक मासु भात खाएर र हजार हजारको पत्ता लिएर तिनीहरूलाई भोट हाल्छौँ, नेता हुन्छ।
भनेपछि मुना पाण्डे र ममता
यस्तो हत्या भइरहन्छ क्या। यो त हत्या भएर होइन एउटा ठुलो देशमा घटेको घटना भयो अमेरिकामा होइन, त्यो भएर यत्रो हल्ला खल्ला मैले मचिरहेको छ नि। हरेक दिन यहाँ एयरपोर्टमा हेर्नु जाउँ न, बाकसमा खाडी मुलुकबाट मान्छेहरू प्याक भएर आइरहेछन् क्या। त्यो बारेमा कसैले पनि बोलिरहेको छैन नि। यसको कारण के त? यत्तिकै नेपाल यो स्वर्ग जस्तो देश होइन, यति शीतल देश छोडेर होइन 55 डिग्री खाडीमा कोही काम गर्न जान्छन् बाकसमा प्याक भएर आउनको लागि?
भनेपछि यी सबै हत्याको नैतिक रूपमा जिम्मेवारी चाहिँ यी नेताहरूले लिनुपर्छ।
प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमै भ्रष्टाचारी नेताहरू हो क्या, भ्रष्टाचारी पार्टीहरू हो। कुनै राम्रा होलान्, कुनै नराम्रा होलान्, मलाई थाहा छैन होइन। राम्राहरू अगाडि आउनु पर्यो र राम्राहरूलाई हामी नेपाली जनताले पनि होइन अगाडि ल्याउनु पर्यो क्या।
जय दाई, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
ममता काफ्लेको हत्यापछि अमेरिकाबाटै एउटा अर्को दुखद खबर आएको छ। निकै नै राम्री मुना पाण्डेको चाहिँ गोली हानी हत्या गरेको भनेर यति बेला सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। तपाईँले थाहा पाउनुभयो यो विषय?
मैले हिजो राति नै थाहा पाएको थिएँ हाम्रो के काफ्ले के अरे ममता काफ्लेको बारेमा त पहिल्यै थाहा पाएको हो होइन।
ममता काफ्ले।
अब ममता काफ्लेजीको बारेमा त अहिले जताततै यही नै चर्चा भइरहेछ होइन। युट्युबमा हेऱ्यो युट्युबमै होइन, फेसबुकमा हेऱ्यो फेसबुकमै, टिकटकमा त झन् कति छ होइन, त्यहाँबाट पनि धेरै थाहा पाइरहेको छु होइन। एकदम दुःखद घटना, यत्रो दिन भइसक्यो होइन, त अहिलेसम्म पनि हाम्रो ममता काफ्लेजीको न लास भेटिएको छ न सास भेटिएको छ भन्ने टाइपको भइरहेछ होइन। परिवारहरूलाई कति दुःख भइरहेको होला होइन। मैले सुनेको छु उहाँको परिवारहरू पनि अहिले अमेरिका पुगिसक्नु भयो अरे होइन।
अमेरिका पुगिसक्नुभयो।
र यहाँ यो जुन अहिले यो भिसाको लागि अमेरिकन एम्बेसीमा अलिकति एउटा नयाँ नियम आएको थियो नि त, तर यहाँ केही सङ्घ संस्थाहरूले उहाँहरूलाई त्यहाँ जानको लागि होइन तत्काल इन्टरभ्यू मिलाउनको लागि नि धेरै सहयोग गर्नुभएको रहेछ होइन।
इमर्जेन्सी भिसा दियो अरे अमेरिका।
इमर्जेन्सी भिसा दिनुभएकोमा होइन, र त्यो दिलाउनमा सहयोग गर्नुभएको सम्पूर्ण सङ्घ संस्था व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अमेरिकन एम्बेसीलाई पनि धन्यवाद दिन चाहन्छु। अब ममता काफ्लेजीको आमा उहाँ पुगिसक्नु भएको छ होइन। म त के चाहन्छु भने होइन, अहिलेसम्म ममता काफ्लेको लास त भेटेको छैन नि होइन, 1% बाँचेको पनि होस् भन्ने मेरो मनमा चाहना छ क्या।
छैन।
तर घटना हेर्दाखेरि उहाँ बाँचेको जस्तो चाहिँ लाग्दैन होइन। कैयौँ अडियोहरू पनि लिक भइरहेछन्, भिडियोहरू पनि लिक भइरहेछन् होइन। तर पनि 1% चाहिँ होइन ओ कतै छ भन्ने आइदियो हुन्थ्यो भन्ने एउटा मनमा चाहना चाहिँ छ। अब हेरौँ के हुन्छ होइन। अब अमेरिकाको प्रहरीहरूले अब के खोज तलास अनुसन्धान गरि नै रह होला। अब आयो के अरे हाम्रो मुना पाण्डे होइन,
मुना पाण्डे हो नि त ममताको केस सेलाउन पाएको छैन, अर्की यति राम्री युवतीको हत्या भयो।
पाएको छैन अमेरिकामै। मुना पाण्डेजीको बारेमा चाहिँ मैले हिजो राति नै होइन मेरो अमेरिकामा एकजना साथी बस्नुहुन्छ सुरेश दर्पण पोखरेल, उहाँ मार्फत मैले थाहा पाएको थिएँ होइन। त्यो सुने त्यो चाहिँ भर्खर घटना घटिरहेको रहेछ क्या। भर्खर घटना त घटनाको स्वरूप हेर्दा त एक दुई दिन अगाडि नै गोली ठोक्यो भन्ने कुरा छ, तर जब मुना पाण्डेको लास भेट्यो नि त, त्यो भेटिएपछिको होइन लगभग केही समयमै मैले हाम्रो सुरेश दर्पण पोखरेल, हाम्रो पहिलाको यहाँ नेपालको एकदम चर्चित पत्रकार पनि हुनुहुन्छ, र फिल्म मेकर पनि हुनुहुन्छ, जसले होइन सुपरहिट निशाना हाम्रो निखिल
फ्लप निर्देशक पनि हुनुहुन्छ उहाँ त। थ्री लभर्स पनि उहाँले बनाउनु भएको।
थ्री लभर चाहिँ उहाँले बनाउनु भएको। अनि अर्को पनि एउटा दिलीप रायमाझी निखिल उप्रेती भएको अर्को फिल्म पनि थियो होइन। तर उहाँको फर्स्ट फिल्म निशाना चाहिँ होइन super duper bumper hit film हो, जसको कथा पटकथा संवाद मेरै थियो भने होइन। निखिल उप्रेती प्रड्युसर हुनुहुन्थ्यो, म आफै पनि खेलेको थिएँ होइन, दिलीप रायमाझी पनि हुनुहुन्थ्यो। उहाँले मलाई उहाँबाट खबर पाएपछि होइन एकदमै दुःख लाग्यो क्या, किनभने भर्खर एउटा घटना सेलाउनु पाएको छैन, फेरि अर्को त्यही पनि महिला होइन, उहाँ त झन् 21 वर्षको भन्ने सुनिरहेको छु मैले। अनि एउटा संयोग हेर्नु न के छ, अब हाम्रो काफ्लेजी पनि अमेरिका जानुभएको 3 वर्ष भएको रहेछ र हाम्रो मुना पाण्डेजी जानुभएको पनि 3 वर्ष नै भएको रहेछ।
मुना
3 वर्षमै होइन यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा होइन यस्तो घटना हुनु भनेको होइन एकदमै दुःखद हो होइन। अब जसले यो घटना घटायो होइन, अब अमेरिकामा यो गन राख्न पनि एकदम ओपन छ अरे भन्ने सुनेको छु मैले त, अमेरिका गएको त छैन, तर त्यहाँको साथीभाइहरूले भनेअनुसार चाहिँ होइन गन राख्न एकदमै फ्री छ अरे त्यहाँ, कुन कुन राज्यमा मलाई थाहा छैन होइन। अब त्यहाँ अब 21 वर्षको मान्छे होइन एउटा नेपाली चेलीको हत्या त्यो पनि होइन निर्मम तरिकाले हुनु भनेको
टाउकोमा 3वटा गोली हानिएको छ अरे मुनाजीलाई, छाती टाउको जताततै हानेको छ अरे, विभत्स छ अरे त।
छातीमा हाने भन्ने सुनेको थिएँ होइन, छातीमा भन्ने सुनेको थिएँ मैले। विभत्स त्यसपछि नै 2-3 दिनसम्म थाहा नै पारिन्छ, किनभने त्यहाँ प्रहरीकोहरू त्यहाँ पुग्दाखेरि होइन त्यहाँको रगतहरूको जुन गन्ध आउँछ नि, स्मेलहरू, त्यो बडीको स्मेलहरू अलिक पुरानै जस्तो देखिन्थ्यो अरे भन्ने मैले सुरेश दर्पण पोखरेल मार्फत नै थाहा पाएँ होइन। चाँडोभन्दा चाँडो होइन एकदम हत्यारा पत्ता लगाएर होइन कारवाही होस् भन्ने चाहन्छु।
भने तपाईँले त प्रत्यक्ष अमेरिकाबाटै यो घटनाको बारेमा जानकारी लिइरहनु भएको रहेछ। त्यहाँ हुने मान्छेहरूले चाहिँ के भनिरहेका छन् त, किन मुनाको चाहिँ यसरी विभत्स हत्या गरियो त?
सबैले एकदमै दुःख मानिरहनु भएको छ होइन। अब त्यहाँको स्थानीय अथवा उहाँलाई चिन्ने मान्छेको भनाइअनुसार चाहिँ होइन उहाँको त्यहाँ चाहिँ होइन एकजना गोरासँग मतलब खैरेसँग होइन प्रेम चक्कर चलिरहेको थियो पनि भन्छन्, कोही कोही लिभिङ रिलेसनमा नै थियो भनेर भन्छन् होइन।
अमेरिकनसँग।
के थियो अब त्यो प्रहरीले अनुसन्धान गरेपछि पत्ता लगाइहाल्छ।
होइन, ममताकै आमाले पनि भनिसक्नु भएको थियो मेरो छोरी चाहिँ एकजना अमेरिकनसँग प्रेम सम्बन्धमा थिइन्, उनको अमेरिकी बोयफ्रेन्ड थियो र त्यो सम्बन्धलाई लिएर केही तनावको अवस्था थियो पनि भनिराख्नु भएको छ। अन्तर्वार्ता आइसक्यो।
मैले थाहा पाएँ त्यो उहाँको अन्तर्वार्ता चाहिँ मैले हेर्न पाएको छैन होइन, तर पनि मैले साथीभाइहरूले भनेअनुसार होइन उहाँ आफैले पनि भनिसक्नु पऱ्यो होइन। मलाई अलिअलि शङ्का चाहिँ होइन त्यही त्यो खैरे प्रेमी के बोयफ्रेन्ड, किनभने त्यहाँ के भन्छ त्यसलाई हतियार पिस्तोलहरू राख्न एकदम खुल्लाम खुल्ला हुँदो रहेछ।
बोयफ्रेन्ड।
योभन्दा अगाडि पनि हामीले कैयौँ ठाउँमा खुलेआम गोली हानेको हामीले घटना सुन्छौँ नि अमेरिकातिर होइन। अब हुन त अमेरिका विश्वकै शक्तिशाली राष्ट्र हो, तर पनि होइन मान्छेहरू यसरी असुरक्षित हुँदाखेरि होइन अचम्म पर्छ कि
भनेपछि तपाईँलाई पनि आशंका छ त्यही अमेरिकन बोयफ्रेन्डले चाहिँ यति राम्री मुना थापा, मुना पाण्डेको हत्या गर्यो भन्ने तपाईँलाई पनि आशंका छ?
पाण्डे आशंका। अब म कुनै प्रहरी होइन, कुनै म त्यहाँ उहाँहरूलाई चिनजान भएको मान्छे नै होइन र त्यहाँ म नजिक पनि छैन, तर अरूले भनेको सुनेर र होइन घटना स्थिति हेर्दा चाहिँ होइन त्यही प्रेमीले नै खैरेले नै गोली ठोक्यो जस्तो लाग्छ। किनभने होइन उहाँ जुन ठाउँमा बस्नुहुन्थ्यो, जुन फ्ल्याटमा बस्नुहुन्थ्यो, बेडरुममै भएको घटना रहेछ होइन। त्यो भनेपछि होइन चिनजानकै मान्छे गएको हो नि त, त्यहाँ चिनजानकै मान्छे गएर डाङ डाङ गोली हान्थ्यो हिँड्थ्यो।
भनेपछि तपाईँलाई अमेरिकाबाट आएको जानकारी अनुसार मुना पाण्डे अमेरिकन बोयफ्रेन्डसँग लिभिङ टुगेदरमा थिइन्, तिनै बोयफ्रेन्डले चाहिँ गोली ठोकेर फरार भयो।
मलाई त्यस्तै लागिरहेछ। जसरी अहिले हाम्रो काफ्लेजीको हत्यामा उसकै श्रीमान के भट्ट रे नरेश भट्टमाथि शङ्का आशंका भइरहेछ, उहाँ त प्रहरी हिरासतमा नै हुनुहुन्छ क्यारे होइन।
नरेश भट्ट।
त्यस्तै आशंका होइन यसमा पनि छ।
होइन, अब महिलाहरू त आफन्तबाटै असुरक्षित, श्रीमान प्रेमीबाटै असुरक्षित हुन थाले त जय दाइ, अमेरिका जस्तो ठाउँमा पनि त्यस्तो कसरी हुँदैछ यो?
त्यही भने अब नेपाल असुरक्षित भन्दा भन्दै होइन अब विदेशमा पनि त्यस्तै। अब मैले भनिहालेँ होइन, एकदम विश्वको शक्तिशाली राष्ट्र, एकदम दह्रो कानुन छ भनिन्छ होइन। दह्रो कानुन भएको ठाउँमै होइन दुईजना हाम्रो नेपाली चेलीको हत्या भइसक्यो। अब एकजना त लास भेट्न पाएको छैन होइन।
लगभग उहाँ प्रहरीको निष्कर्ष त उहाँको ममताजीको पनि हत्या भयो भन्ने नै छ।
त्यहाँको घटनास्थलमा भएको रगतको जुन पुछपाछ पारे पनि जुन त्यो आहालको जुन डामहरू त्यो हेर्दाखेरि त हत्या नै भन्ने छ, तर पनि होइन लास नभेटिएको हुनाले होइन त्यही पनि 1% न कहीँ हुनुहुन्छ कि भन्ने एउटा आशा त हुन्छ नि। लास नदेखुन्जेल होइन साहस छ कि भन्ने मान्छेलाई आश हुन्छ क्या। सायद हाम्रो काफ्लेजीको ममता काफ्लेजीको आमाहरू परिवारहरू पनि त्यही भएर अमेरिकामा हुनुहुन्छ होइन, उहाँहरूलाई पनि केही मात्रामा आशै होला कि छोरी आउला कि आउला कि भनेर होइन। उहाँको एक वर्षीय बालिका छोरी देखेर नि माया लाग्छ।
अब यो यतापट्टि मुना पाण्डे केसमा पनि अब यतापट्टि लोग्ने छ, यतापट्टि प्रेमी छ। अब फेरि अहिले हामीले डाइरेक्ट प्रेमी नै हो भनेर पनि नभनौँ, कुनै अब लुटपाट गर्ने कुनै लुटेरा ग्याङहरू पनि हुनसक्छ, एउटा आशंका मैले, किनभने त्यो त प्रहरीले अब आइहाल्छ आजकल, किनभने होइन टेलिभिजनै हेर्नुपर्छ भने जरुरी छैन, टिकटक खोलिदियो भने होइन हजारौँ त्यो न्युज आइरहन्छ, तर कति सत्य कति असत्य भन्ने चाहिँ छुट्याउन गाह्रो हुन थालिसक्यो कि अहिले, कोहीले के भनिरहेको हुन्छन्, कोहीले के भनिरहेको हुन्छन् होइन।
आशंका हो यो त।
त्यही भएर अब के अरे अमेरिकामा चाहिँ यो अनुसन्धान गर्ने प्रहरीहरूलाई होइन सायद नेपालमा जस्तो राजनीतिक दबाब चाहिँ नहोला जस्तो लाग्छ मलाई, किनभने नेपालमा त एकदम राजनीतिक दबाब हरेक काममा हुन्छ नि त, त्यस्तो चाहिँ होइन अमेरिकामा नहोला। त्यस कारणले गर्दाखेरि होइन चाँडोभन्दा चाँडो हत्यारा पत्ता लाग्छ भन्ने लाग्छ। यदि म त के भन्छु भने अब हामीले भने कसले सुन्छ र होइन, कसले टेर्छ र होइन, जस्तै अमेरिकन एम्बेसी त छ नि नेपालमा, अमेरिकन एम्बेसीले होइन नेपालको 5 जना पुलिसहरूलाई होइन रिक्वेस्ट गरेर लग्यो हुन्छ कि त्यो,
अनुसन्धान गर्नलाई किन?
किन भन न, नेपालको प्रहरी भनेको होइन नम्बर 1 हो क्या, वर्ल्डले होइन टप 5मा मान्छ क्या अनुसन्धानमा। तर नेपालमा चाहिँ के हुन्छ भने होइन राजनीतिक दबाब हुन्छ, बिचरा प्रहरीहरूले गरोस् के, मान्छेहरूले कुनै कुनै देशमा भन्छ होइन घटना घटेको 2 घन्टापछि प्रहरी आउँछ भन्छन् होइन।
राजनीतिक दबाब हुन्छ।
तर म त के भन्छु नेपाल प्रहरीलाई होइन उच्च सम्मानका साथ होइन प्रहरीहरूलाई खुल्ला छोडिदिने हो भने तलब बढाइदिनुपर्छ क्या सबभन्दा पहिला प्रहरीहरूको। नेपाल प्रहरी र ट्राफिक प्रहरीहरूको होइन तलब बढाउनु एकदमै जरुरी छ क्या सरकारी कर्मचारीहरूमा। मैले पटक पटक इन्टरभ्यूमा भनिरहेको छु कि यो कुरो, त्यो हुने र होइन एउटा आत्मनिर्भर हुन्छ नि तलब बढेपछि, अनि अर्को राजनीतिक दबाब नहुने हो भने होइन नेपाल प्रहरीले होइन अरू अरू कति देशको पुलिसहरू 2 घन्टापछि पुग्छन् हत्या भएको अथवा बलात्कार भएको अथवा चोरी भएको अथवा गुन्डागर्दी भएको ठाउँमा होइन नेपाल पुलिसले त होइन एक दिन अगाडि थाहा पाइदिन सक्छ कि
त्यस्तो प्रविधि छ नेपाल पुलिससँग।
खै के छ होइन उहाँहरूलाई थाहा हुन्छ, उहाँको सुराकी सिस्टम एउटा बलियो छ कि होइन न के छ कि होइन। नेपाल प्रहरीलाई मान्नै पर्छ कि, किनभने अमेरिकन एम्बेसीलाई पनि थाहा होला नेपाल प्रहरी सक्षम छ भनेर, अमेरिकनहरू त फेयर हुन्छ भन्ने हामीले सुनेको छौँ नि त, कस्तो हुन्छ नि त थाहा छैन। तर यदि होइन फेयर हुन्छन् भने उनीहरूले त हेरेर होला हाम्रो देशको घटना, नेपाल प्रहरी तगडा छ भनेर। यो दुइटै नारी होइन नेपाली भएको हिसाबले होइन 5-7 जना पुलिसलाई रिक्वेस्ट गरेर लिएर जाउँ, मिल्छ भने खै मलाई कानुनी हिसाबमा के हुन्छ मलाई थाहा छैन। नेपाल प्रहरी तगडा छ क्या, नेपाल प्रहरी 5-7 जना त्यहाँ गएर उ गर्ने हो भने हाम्रो नेपाली पारामा अनुसन्धान गरिदिने हो भने होइन हाम्रो काफ्लेजीको नि हत्यारा पत्ता लाग्छ र भट्टजीको नि, ए भट्ट त लोग्ने भइहाल्यो, पाण्डेजी हाम्रो मुना पाण्डे उहाँको नि होइन चाँडो हुन्छ जस्तो लाग्छ।
हाम्रो पाण्डेजीको
तर यो मेरो एउटा हाइपोथेटिकल कुरा मात्रै हो।
अहिले त कतिपयले सामाजिक सञ्जालमा यति बेला के भनेर कुरा उठाइरहेका छन् भने सम्बन्ध विच्छेद भएको बुवा आमाबाट एक्ली आमाले मात्र हुर्काएकी मुनालाई अध्ययनको लागि पठाएको अमेरिका, त्यहाँ गएर किन लभ माया प्रेममा बस्नु यस्तो भनेर प्रश्न उठाइरहेका छन्।
भने मतलब मुना पाण्डेको बुवा र आमाको डिभोर्स भइसकेको थियो, यो चाहिँ मलाई थाहा थिएन।
डिभोर्स भइसकेर आमाले मात्र हुर्काएको अरे।
ए झन् बिचरा आमालाई के भयो होला कि यो कुरा, कति दुःख गरेर हुर्काएको थियो होला, अझ कति दुःख गरेर अमेरिका पठाउनलाई कति दुःख गर्नु पऱ्यो होला, किन अमेरिका हतपत मान्छे जान सक्दैन नि त होइन, यहाँ त अनेकौँ प्रोसेस छ, कैयौँ पैसा लाग्छ, कति दुःख गरेर एक्लै आमाले हुर्कायो होला, कति दुःख गरेर अमेरिका पठायो होला होइन, भविष्यमा के गर्ला भनेर उहाँको कत्रो एउटा सपना थियो होला होइन, त्यो सपना सबै चकनाचुर भयो क्या।
होइन, त्यसरी अध्ययनको लागि पठाएको एउटा अब दुःखले हुर्काएकी छोरीलाई अध्ययनको लागि पठाएको छोरी त्यसरी अमेरिकामा गएर माया प्रेममा भुल्नु हुँदैन थियो भनेर यति बेला सामाजिक सञ्जालमा प्रश्न उठाइरहेका छन्।
अब माया प्रेम भनेको होइन गर्छु भनेर हुँदैन, आफै हुने चिज हो होइन। अब अमेरिकामा जानुभयो, अब त्यहाँ म अब प्रेमी पनि फेरि खैरे नै रहेछ अमेरिकन होइन। अब पहिला पहिला नेपालीहरू विदेश जाँदा केटाहरू पनि जाँदा मेरा पनि कयौँ आफन्तहरूले होइन विदेशीहरू बिहाएर छन् के, केटाहरूले केटी विदेशी बिहाएर छन्, केटी आफन्तहरूले केटा विदेशीहरू पनि बिहाएर छन् के, चाहे कुनै पनि देशको होस्। तर अहिले त्यस्तो सिचुएसन छैन, अहिले नेपालीहरू जहाँ पनि छ, अमेरिकामा त अझ धेरै छ। हाम्रो मुनाजीले अब गइसकेको कुरो होइन, नेपाली नै छाने भए अझ राम्रो हुन्थ्यो कि भन्ने एउटा मनमा चाहिँ कता कता आउँछ होइन। तर अब माया भनेको माया नै हो होइन, कुन बेला कहाँ बस्छ थाहा नै हुँदैन।
होइन, यसरी माया गरेको, यसरी प्रेम सम्बन्धमा रहेको, लिभिङ टुगेदरमा बसेको आफ्नै प्रेमीलाई प्रेमिकालाई यसरी विभत्स तरिकाले हत्या गर्ने केही कारण त हुन्छ होला नि जय सर।
झगडा अब त होइन, अब यसमा फेरि उसैले गर्यो भन्ने छैन फेरि है।
आशंका हो यो त।
आशंका यदि त्यही आशंकामा यो सत्य भइदियो भने चाहिँ होइन, अब लिभिङमा थियो भने अब घर झगडा टाइपको, जस्तै हाम्रो पनि त नेपालमा पनि त लोन स्वानीको झगडा हुन्छ, प्रेमी प्रेमिकाको झगडा हुन्छ। तर एउटा मेरो अनुभवमा म धेरै ठाउँमा घुमेको पनि छु विदेशमा होइन, नेपालीहरू जति मनको हुन्छन् नि त्यति विदेशी चाहिँ हुँदैन, त्यति चाहिँ मलाई थाहा छ।
विदेशीको मुटु नै हुँदैन र जय सर।
हुन्छ किन नहुनु, उनीहरूले माया गर्नु पऱ्यो नि, राम्रो तालले माया गर्छ। तर होइन अलिकति नेपालीहरू चाहिँ होइन, जस्तै हामीले नेपालमा भन्ने बुढापाकाले भन्छ नि त, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छ नि त, तर कुनै कुनै भुसको आगो यता फेरि यहाँ के अरे हाम्रो ममता आचार्य के अरे काफ्ले, ममता काफ्लेजीको छ फेरि, त्यहाँ त झन् लोग्ने स्वास्नी नै यो चाहिँ नेपाली होइन र भनेर कमेन्ट गर्न आउला होइन।
ममता काफ्ले।
त्यो कुनै कुनै अपवाद हुन्छ होइन। तर म चाहिँ होइन एउटा मेरो सुझाव, कुनै पनि नेपाली केटीहरू कोही अस्ट्रेलिया होला, कोही अमेरिका होला, कोही दुबई होला, कोही अब कोरिया होला, कोही होइन जापान होला, चाहे जहाँसुकै होस् होइन, सकेसम्म होइन नेपालीहरूले छान्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यो चाहिँ होइन मेरो पर्सनल एउटा सल्लाह हो होइन। यसमा अब कुन अर्थमा लिनुहुन्छ थाहा छैन, किनभने मैले अहिले पनि भनेपछि माया त माया हो होइन, कोसँग बस्छ थाहा हुँदैन। गोरी केटीले हप्सीसँग बिहा गरेर हुन्छ, हप्सिनी केटीले खैरेसँग बिहा गरेर हुन्छ, त्यो त आफ्नो आफ्नो ठाउँमा छ होइन।
अहिले दुबई कतार गएका नेपाली केटीहरू पनि बङ्गाली पाकिस्तानीसँग लागिरहेका हुन्छन् नि जय सर। यो माया भन्ने चिज त अब थाहा नै हुँदैन रहेछ कोसँग कहाँ बस्छ।
त्यही हो, त्यही त भन्दैछु त। कुनै पनि देशमा बस्ने नेपालीहरू होइन, अहिले त नेपाली नपुगेको ठाउँ नै छैन कि। म यो केटीहरूलाई मात्रै भनिरहेको छैन, केटाहरूले पनि होइन सकेसम्म नेपाली नै छान्नु के।
तर फेरि अब उता
किनभने एउटा जस्तै मानिलिनु लोकल भाले हो होइन, साखिने भाले भन्छौँ नि हामी, लोकल कुखुरा र लोकल कुखुरी नै साखिने पोथी, उनीहरू दुईजना नै बिहा भयो भने, कुखुराको त के बिहा हुनु होइन, मतलब उनीहरू दुईजनालाई सँगै राखिदियो भने त्यो उनीहरूले पारेको अन्डाबाट जन्मिने जुन बच्चा हुन्छ नि चल्ला, त्यो पनि प्योर साखिने नै भनिन्छ नि त। तर बिचमा क्रस भएपछि त्यसलाई के भन्छ, हाइब्रिड भन्छ, त्यसपछि के अरे ब्रोइलर पनि भन्छ होइन।
भनेपछि तपाईँको विदेश जाने नेपाली चेलीहरूलाई चाहिँ यही छ कि तपाईँले यदि प्रेमी बनाउनुहुन्छ भने पनि, बोयफ्रेन्ड बनाउनुहुन्छ भने पनि नेपालीलाई नै हेर्नुहोस्, विदेशीतिर नताक्नुहोस् भन्ने हो तपाईँको सन्देश।
अनुरोध सन्देश होइन, मेरो अनुरोध हो होइन, केटीहरू महिलाहरूलाई मात्र होइन, केटाहरूलाई पनि म के भन्न चाहन्छु भने सकेसम्म नेपाली नै खोज्नु। मैले उदाहरण दिएँ त, लोकल भाले र लोकल पोथीको बिहा गरिदिँदाखेरि साखिने चल्ला जन्मिन्छ भने मतलब होइन, नेपाली नै जन्मोस् भन्ने मेरो एउटा भित्री इच्छा मात्रै हो क्या, अरूलाई होइन।
जस्तो अब हामी एकचोटि तपाईँलाई यहाँ मुना पाण्डे जुन हत्या गरियो उहाँको तस्बिर हेर्नु त यति राम्रै हुनुहुन्थ्यो उहाँ, हेर्नु त ल,
मलाई हिजो हाम्रो सुरेश दर्पण पोखरेल मार्फत नै हेरेको थिएँ, कति राम्री हुनुहुन्छ यार, कुनै पनि फिल्मको हिरोइनभन्दा कम हुनुहुन्न ल मुना पाण्डे, एकदमै एकदमै यार।
यति राम्री मुना। तपाईँले त जुम गरी गरी हेर्नु हुँदैछ।
होइन मैले हिजै हेरेको थिएँ होइन, हिजो नयाँ फोटोहरू पनि थुप्रो आयो क्या अहिले।
नयाँ नयाँ फोटोहरू।
म दर्शकहरूलाई पनि देखाइदिन चाहन्छु, हुन त सबले देखिसक्नु भयो होला है।
ओहो यति राम्री हेर्नु त ल।
अनि साँच्ची नै एकदमै राम्री मान्छे क्या, अति नै दुःख लाग्यो क्या। ल हेर्नुहोस् त विश्राम, एकदमै क्युट मान्छे क्या, फेरि 21 वर्षको।
21 वर्ष हिरोइनभन्दा राम्री।
यो त किन उहाँ नर्मल मान्छे हो, नर्मल रूपमा फोटो खिचाएको होला, हिरोइनहरूले त अनेकौँ मेकअप पनि लगाइरहेको हुन्छ होइन, तर उहाँले एउटा साधारण मोबाइलले खिचेको फोटोमा होइन त्यति राम्रो छ भनेपछि होइन एकदमै दुःख लाग्दो कुरा हो
जसरी अब यो विभिन्न काम सिलसिलामा विदेश गएका नेपाली चेलीहरू नै यसरी दिन प्रतिदिन असुरक्षित हुने कारण चाहिँ के हो जय सर? यो अब के गर्न सकिन्छ यसको रोकथामको लागि?
यो देशको भ्रष्टाचारी नेताहरूलाई लहट्नुपर्छ, त्यसपछि ठिक हुन्छ क्या।
होइन, नेताको के कनेक्सन छ यो हत्यामा?
रोजगारी छैन त अनि त्यहाँबाट यहाँ न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ, अनि के हो जनता बाहिर जानु परेन। यसको मूल जड भनेको होइन भ्रष्टाचारी नेताहरू, भ्रष्टाचारी पार्टीहरू हो क्या। रिस उठ्यो यो दुःख लाग्दा लाग्दा आँखाभरि आँसु हुँदा पनि होइन एकदम म आवेशमा आइहालेँ कि अहिले तुरुन्तै फेरि।
आपसमा आइहाल्नु तपाईँ।
किनभने होइन कुनै पनि नेपालीलाई आफ्नो देश छोडेर कहीँ पनि जानु मन लाग्दैन क्या। यदि देशमै रोजगारी छ भने राम्रोसँग रोजगारी पाउँछ कुनै पनि नेपालीले भने, कुनै पनि नेपालीले राम्रो स्वास्थ्य पाउँछ भने, कुनै पनि नेपालीले राम्रो शिक्षा पाउँछ भने होइन कुन चाहिँ जान्छ क्या विदेश? आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो परिवार, नाता गोता, आफन्त, साथीभाइ छोडेर कोही जान्छ?
भनेपछि
यसको मुख्य कारण नेताहरू हो। फेरि मैले सबै नेताहरूलाई भने नै, राम्रा नेताहरू पनि होलान्, तर राम्रा नेताहरू बाहिर किन आउन सकिरहेको छैनन्? भ्रष्ट नेताहरूलाई फेरि भोट हाल्ने पनि हामी नेपाली नै हो क्या। एक हिसाबले हामी नेपाली आफै पनि जनताहरू पनि होइन, सबै जनता भन्दिनँ, अधिकांश जनताको नि यसमा गल्ती छ क्या। हामी भन्ने बेला यो नेता भ्रष्टाचारी, यो पार्टी भ्रष्टाचारी भन्छौँ, भोट हाल्ने बेलामा होइन चुनाव आएपछि होइन दुई चार छाक मासु भात खाएर र हजार हजारको पत्ता लिएर तिनीहरूलाई भोट हाल्छौँ, नेता हुन्छ।
भनेपछि मुना पाण्डे र ममता
यस्तो हत्या भइरहन्छ क्या। यो त हत्या भएर होइन एउटा ठुलो देशमा घटेको घटना भयो अमेरिकामा होइन, त्यो भएर यत्रो हल्ला खल्ला मैले मचिरहेको छ नि। हरेक दिन यहाँ एयरपोर्टमा हेर्नु जाउँ न, बाकसमा खाडी मुलुकबाट मान्छेहरू प्याक भएर आइरहेछन् क्या। त्यो बारेमा कसैले पनि बोलिरहेको छैन नि। यसको कारण के त? यत्तिकै नेपाल यो स्वर्ग जस्तो देश होइन, यति शीतल देश छोडेर होइन 55 डिग्री खाडीमा कोही काम गर्न जान्छन् बाकसमा प्याक भएर आउनको लागि?
भनेपछि यी सबै हत्याको नैतिक रूपमा जिम्मेवारी चाहिँ यी नेताहरूले लिनुपर्छ।
प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमै भ्रष्टाचारी नेताहरू हो क्या, भ्रष्टाचारी पार्टीहरू हो। कुनै राम्रा होलान्, कुनै नराम्रा होलान्, मलाई थाहा छैन होइन। राम्राहरू अगाडि आउनु पर्यो र राम्राहरूलाई हामी नेपाली जनताले पनि होइन अगाडि ल्याउनु पर्यो क्या।
हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो नै सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त?
अमेरिकामा बस्ने नेपालीहरूले होइन हाम्रो ममता काफ्लेजीलाई नै एकदमै सहयोग गरिरहनु भएको रहेछ होइन, एकदम साथ सहयोग होइन, साथ तन मन धन सबले के उहाँहरूलाई एकदमै मेरो तर्फबाट पनि र हाम्रो नेपाल र नेपालीको तर्फबाट अमेरिकामा बस्ने सम्पूर्ण नेपालीलाई धेरै धेरै धन्यवाद होइन। हाम्रो मुना काफ्लेजीलाई पनि त्यहाँ सक्दो सहयोग गरिदिनु होला, किनभने अहिले भर्खर मैले थाहा पाएँ मुना काफ्लेको त होइन आमा मात्रै हुनुहुँदो रहेछ होइन, उहाँको डिभोर्स भइसक्यो भने होइन, बाउ चाहिँ हुनुहुन्छ,
बाबुआमाको डिभोर्स, बाउ त हुनुहुन्छ तर डिभोर्स भएको अरे, सम्बन्ध विच्छेद आमाले नै हो,
हुर्काएको चाहिँ आमाले नै होइन, भनेपछि एक्ली आमा हुनुहुन्छ होइन। उहाँ जानुभयो कि भएन अमेरिका?
उहाँ जानुभएको छैन हिजोको, अब तयारी होला उहाँको पनि।
ए हिजोको घटना यो त। अमेरिकन एम्बेसीलाई होइन उहाँलाई पनि होइन चाँडोभन्दा चाँडो इमर्जेन्सी भिसा लगाएर होइन उहाँलाई अमेरिका पठाउनु अनुरोध गर्दछु। र जसले हाम्रो ममता काफ्लेको परिवारलाई उहाँ पठाउनलाई जसले सहयोग गर्नुभएको थियो, जुन जुन सङ्घ संस्थाले सहयोग गर्नुभएको थियो होइन, हाम्रो मुना पाण्डेको आमालाई पनि अमेरिका पठाउनलाई सहयोग गर्नु होला। र अमेरिकामा बस्ने नेपालीहरूले होइन जसरी अहिले ममता काफ्लेलाई साथ दिइरहनु भएको छ होइन, उहाँलाई पनि एकदमै साथ दिनु होला। र प्रहरीहरूले होइन चाँडोभन्दा चाँडो मुना पाण्डेको पनि हत्यारा पत्ता लगाओस्, को रहेछ हत्यारा होइन, त्यसपछि किन गरिएको रहेछ हत्या त्यो पनि पत्ता लगाइहाल्छ होइन। र यता अब ममता काफ्लेजीको पनि होइन हत्या भएको हो कि गायब पारिएको हो कि होइन के हो कि होइन, कतिले त होइन हत्या गरेर होइन काटकुट पारेर झोलामा लगाएर फ्याले पनि भनिरहेको छन् क्या। हुन नि सक्छ लास नभेटेपछि। अमेरिका भनेको त होइन समुद्र भएको देश हो होइन र। एउटा कुन चाहिँ फिल्ममा, मैले फिल्ममा हो कि सिरियलमा पनि हेरेको थिएँ क्या, लोग्नेले स्वास्नीलाई मार्छ होइन, मारेर काटकुट पारेर डिप फ्रिजमा राख्छ, पछि होइन पालै पालो लगाएर समुद्रमा फ्याल्छ क्या। त्यो क्राइम पेट्रोलमा हो कि सत्य घटनामा आधारित थियो क्या, क्राइम पेट्रोल हो कि अथवा कुनै एउटा हिन्दी फिल्म हो होइन, त्यहाँ पनि हेरेको थिएँ कि न त्यस्तो हो कि त्यहाँबाटै अनुसन्धान होस्, त्यसमा आवाज उठाइदिनु पऱ्यो। हामी यहाँ नेपालबाट त हाम्रो आवाज उठाइ नै रहेछौँ होइन, अझ अमेरिकामा भएका नेपालीहरूले अझ जोरदार रूपमा आवाज उठाइदियो भने होइन, नेपालीहरूको एकता देखाइदियो भने होइन, यो सबै यो दुवै हत्याकाण्डको होइन के कारणले भएको हो, किन भएको हो, हाम्रो काफ्लेजीको के भएको हो, सबै चिज पत्ता लाग्छ होइन। सबै नेपालीहरू एकजुट भएर होइन, एकजुट भएर आवाज उठाउँ, त्यो चाँडोभन्दा चाँडो पत्ता लाग्छ। किनभने होइन अमेरिका भनेको यहाँ पहिला कता यो के अरे हाम्रो महेन्द्रनगरमा होइन निर्मला पन्तको हत्या जसरी दबाइयो अहिलेसम्म पत्ता लागेको छैन नि। कोही भन्छन् ठुला मान्छेका छोराहरू थिए, कोही भन्छन् नेताका छोरा थिए, कोही भन्छन् यस्ता यस्ता अफिसरका छोराहरू थिए। यत्तिकै दबाइयो अथवा के भयो केही थाहा छैन नि त। अमेरिकामा त त्यस्तो राजनीतिक दबाब नहोला, त्यो कारणले गर्दाखेरि होइन सारा नेपालीले एकजुट भएर आवाज उठाइदियो भने होइन त्यहाँ चाँडोभन्दा चाँडो यो हत्यारा पत्ता लाग्छ, समस्याको समाधान हुन्छ भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
Thank you.
उहाँहरूको आत्माले शान्ति पाओस्।